नेपालले दुई पटक विश्वकप विजेता वेस्ट इन्डिजलाई जसरी पराजित गर्यो, यो क्षणलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
होइन, यो चाहिँ नेपाली क्रिकेटको लागि एउटा हिजोको दिन एकदम महत्त्वपूर्ण दिन हो, किनभने हामीले धेरै गेमहरू चाहिँ यो पछिल्लो एक दुई वर्षको बिचमा, चाहे एसिया कपमा होस् चाहे विश्वकप क्वालिफायरको बिचमा होस्, हामीले नियमित रूपमा फुल नेसन कन्ट्रीहरूसँग खेल्न पाइरहेका थियौँ, तर टच भइरहेको अवस्था थिएन, जुन हामी फाइनल टच भन्छौँ, जुन जित निकाल्न सकिरहेको अवस्था थिएन। तर हिजो वास्तवमै एउटा फुल नेसन कन्ट्री, त्यहाँमाथि पनि विश्वकपको दुईचोटिको विजेता वेस्ट इन्डिज एउटा चाहिँ क्रिकेटको महारथी एउटा टिम हो। त्यो टिमलाई चाहिँ वास्तवमा हामीले हिजो पराजित गर्न सफल भएका छौँ। यो चाहिँ नेपाली क्रिकेटको लागि एउटा नयाँ दिन हो र वास्तव विश्वमा चाहिँ नेपाली क्रिकेटले चाहिँ अब एउटा आघात चाहिँ दिएको थियो, हामी पनि केही हौँ, हामीलाई पनि कमजोर नठान भन्ने खालको एउटा सन्देश नेपाली क्रिकेटले दिएको छ।
नेपाली क्रिकेटको लामो समयदेखि तपाईँ त्यहाँ इन्भल्भमेन्ट हुनुहुन्छ, नेपाली क्रिकेटलाई लामो समयसम्म बुझ्नु भएको छ, यहाँले पनि कुनै समय खेल्नु भएको छ। आज नेपाली क्रिकेटको अवस्था कहाँ छ? जुन हाम्रो टिमले, नेपालको टिमले यदि मौका पायो भने, नेपालको टिमलाई अलिकति मात्रै प्रोग्रेस गर्ने हो भने यसले देखाउन सक्छ आफ्नो पर्फर्मेन्स भन्ने खालका धेरै यस्ता दृष्टान्तहरू छन्। आज यो गेम हेर्दाखेरि र नेपाली क्रिकेट जगतको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति भयो?
अनि त्यो सबैलाई महसुस भएको छ, किनभने हामीले जबसम्म ठुला टिमसँग खेल्न पाउँदैनौँ तबसम्म हाम्रो चाहिँ पर्फर्मेन्स कस्तो छ, हाम्रो चाहिँ क्षमता के हो भन्ने देखाउन पाइरहेका हुँदैनौँ। जब हामी खेल्न पाएका छौँ, हामीले विश्वकप क्वालिफायरको बिचमा होस्, हामीले चाहिँ साउथ अफ्रिकासँग 0 मार्जिनले मात्र चाहिँ एउटा हामी पराजित भएका थियौँ। त्यस्तै अरू कन्ट्रीसँग एसिया कपकै बेला होस्, हामीले चाहिँ भारत जस्तो टिमसँग राम्रो खेलेका थियौँ, पाकिस्तान जस्तो टिमसँग राम्रो खेलेका थियौँ। तर त्यो के थियो भने रिजल्टमा चाहिँ आइरहेको थिएन। जब हामी नतिजा निकाल्न सकिरहेका थिएनौँ कि हामीले गर्न सकिरहेका थिएनौँ, हाम्रो टिमले हाम्रो क्षमता असाध्यै राम्रो भए तापनि त्यो अलिकति मैले भने नि त्यो नतिजाहरू आए हाम्रो पक्षमा भइरहेको अवस्था थिएन। तर जब हिजोको खेलहरू पछाडि हामीले चाहिँ जुन खेल खेलाएको छ, जुन खेल खेल्यो टिमले, जुन तरिकाले प्रशिक्षकहरूले, टिम म्यानेजमेन्टले जुन तरिकाले एउटा लानु भएको थियो, जुन तरिकाले उहाँले आफूलाई टिमलाई सेटअप गर्नुभयो र खेलाडीहरूले खेले र वास्तवमै त्यो खेल अविश्वसनीय थियो। नेपाली क्रिकेटको लागि मैले भनिहालेँ नयाँ दिन, नयाँ चाहिँ अब युगको चाहिँ सुरुवात भएको भन्ने मैले महसुस गरेको छु।
अब नेपाली क्रिकेटलाई अझ उचाइ दिन, नेपाली क्रिकेट जगतलाई अझ परिष्कृत गराउन, किनभने खेल स्वास्थ्यको लागि खेल, राष्ट्रका लागि खेल, खेल जगतले नेपाली राजनीतिलाई, नेपाली पोलिटिक्सलाई धेरैले नजरअन्दाज गर्छन् होला, धेरैले चिन्दैनन् होला नेताहरूलाई, तर खेल जगतले विश्वलाई नै, देशलाई नै चिनाउँछ, देशको शानलाई अग्रभागमा राख्छ। अबको आवश्यकता के रह्यो नेपाली क्रिकेटका लागि? कहाँनिर हामी चुकिरहेका छौँ, के गर्न पर्ने स्थिति आयो र नेपाली खेलाडीहरूको अहिलेको अवस्था चाहिँ के हो सर?
होइन, देशलाई जोडिरहेको छ क्रिकेटले। हेर्नुहोस्, अब देशको अवस्था अहिले त्यति राम्रो भइरहेको अवस्था छैन। पछिल्लो राजनीतिक अस्थिरताले गर्दा विभिन्न किसिमका चाहिँ कुराहरूले गर्दाखेरिमा चाहिँ देशमा त्यति राम्रो सबले देशलाई जोड्न सकेको अवस्था थिएन। तर क्रिकेटले फेरि देशलाई एकताबद्ध बनाएको छ। हिजो सबैजनाको मुखमा एउटै थियो चाहिँ नेपाल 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 जितोस्, नेपालले राम्रो गरोस्, नेपाली क्रिकेट टिमले राम्रो गरोस् भन्ने सबैजनाको चाहना थियो र त्यही अनुरूप नेपाली क्रिकेट टिमले देशलाई जोडिरहेको छ। तर मैले भनिहालेँ, अब अझ पनि हामी अहिले नै धेरै चाहिँ उत्साहित भइहाल्न पर्ने अवस्था छैन, किनभने हामीको लक्ष्य भनेको अबको टेस्ट नेसनतर्फ हामी गरिरहेका छौँ भने हामीले पनि एउटा फुल नेसन कन्ट्रीहरूलाई नियमित रूपमा हराउनु पर्ने त्यसको खालको चाहिँ एउटा प्रावधान पनि छ, त्यसको चाहिँ एउटा गाइडलाइन्सभित्र पनि पर्छ भने बल्ल हाम्रो सुरुवात भएको छ। हामीले पछिल्लो धेरै गेमहरू खेलेका थियौँ, तर त्यसमा चाहिँ टेस्ट नेसन कन्ट्रीसँग हामी जितिरहेको अवस्था थिएन। तर हिजोकोबाट हाम्रो एउटा बाटो खुलेको छ र यसले खेलाडीहरूमा पनि एउटा कन्फिडेन्स बढाएको छ, किनभने चाहिँ जब हामी चाहिँ ठुला टिमलाई हराउन सक्छौँ, बिस्तारै चाहिँ हामी चाहिँ नतिजा ल्याउन सक्छौँ भने यो अनुभवले नै यो सबै कुरा हुनुभयो र नेपाली टिम बिस्तारै एउटा जुन हाम्रो यङ टिम छ, एउटा मेच्योरिटीतर्फ चाहिँ बढ्दैछ, यसले चाहिँ धेरै अनुभवहरू पनि लिँदैछ, जसले गर्दा चाहिँ नेपाली क्रिकेटलाई फाइदा भएको छ र देशलाई नै जोड्ने एउटा माध्यमको रूपमा। र अब नेपाली क्रिकेट एउटा चाहिँ देशको चाहिँ लिडिङ स्पोर्ट्स हो, जसले चाहिँ क्रिकेट चाहिँ आज खेल मात्र नभएर सारा नेपालीलाई चाहिँ जोड्ने एउटा भावनासँग जोड्ने एउटा चाहिँ एउटा खेलको रूपमा रहेको छ, एउटा चिजको रूपमा छ, नेपालीहरूलाई खुसी दिनेछ। मध्यरातमा पनि सारा नेपालीहरू चाहिँ खुसी भएर सुत्न पाउने अवस्था हिजोको दिनमा सिर्जना भयो। देशको चाहिँ सारा बिर्सेर मान्छेहरू चाहिँ सबै कुराहरूलाई चाहिँ भुलेर कमसेकम नेपालले जित्यो भन्ने खालको कुरा थियो। त्यहाँ दर्शकको उपस्थिति पनि राम्रो देखियो, सबै कुरा राम्रो भएको हिसाबले गर्दाखेरि चाहिँ नेपाली खेल, नेपाली क्रिकेट टिमको चाहिँ राम्रो छ र अबको भविष्य पनि नेपाललाई चाहिँ एउटा खुसी दिने माध्यमको रूपमा, नेपाललाई समृद्धितर्फ लाने खेलमा चाहिँ नेपालको अब क्रिकेट चाहिँ एउटा स्पोर्ट्सको रूपमा चाहिँ एउटा टुरिज्मको रूपमा नै अगाडि बढ्ने माध्यम बन्छ र अर्थतन्त्रको रूपमा पनि यसले चाहिँ एउटा देशलाई अगाडि बढ्ने माध्यम बन्छ भन्ने मैले विश्वास लिएको छु।
अब आजको दिनमा चाहिँ तपाईँ नेपाल क्रिकेट सङ्घ क्यानको एउटा केन्द्रीय सदस्यको हैसियतमा हुनुहुन्छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट जगतलाई अझ अगाडि बढाउन र यो क्षेत्रलाई सुधार्नका निम्ति के कस्ता प्रयासहरू गरिरहेका छन्? अहिलेको अवस्थासम्म हामी पूर्ण रूपमा सफल र सक्सेस भएका छौँ नेपालको क्रिकेट सुधार्नका लागि?
होइन, अब धेरै कुराहरू बाँकी छन् हेर्नुहोस्, किन देशको अवस्था यही छ, सबै क्रिकेटले सबै कुरा सुधारिन्छ सक्छ भन्ने कुरा अहिले हामी सबै यति धेरै चाहिँ भनिहाल्न पर्ने अवस्था छैन। तर तुलनात्मक रूपमा हामी दिनानुदिन बेहतर हुँदै गइरहेका छौँ, राम्रो हुँदै गइरहेका छौँ। हाम्रो पनि क्यान पनि हिजोको दिनभन्दा अलिकति व्यावसायिक रूपमा हामी अगाडि बढिरहेका छौँ, व्यवस्थित हुँदै गइरहेका छौँ, केही पनि हामीले सुधारात्मक कुराहरू हामीले गर्दै गइरहेका छौँ। खेलाडीका नि सुविधाहरू बढ्दो छ होइन, देशले नै एउटा चाहिँ आशा गर्ने ठाउँ बनेको छ। आज हामी बिस्तारै बिस्तारै रूपमा व्यवसायीकरणतर्फ खेलकुदलाई अगाडि बढाउनुपर्छ भनेर नेपालको क्रिकेट चाहिँ यो खेललाई, देशकै खेललाई नै यो चाहिँ यो खालको बनाउन सकिन्छ कि भन्ने एउटा उदाहरणीय काम गर्न अगाडि बढाएको छौँ। त्यसलाई हामीले धेरै लामो समयदेखि चाहिँ यो चाहिँ अलिकति हुन त क्रिकेट हामीसँग जोडिएको नजिकको छिमेकी चाहिँ कन्ट्रीहरू जुन साउथ एसियामा क्रिकेटको ठुलो एउटा प्रभाव छ, त्यसको कारणले पनि हुनसक्छ। तर त्यो सँगसँगै गएर आज सबैजना नेपालीले चाहिँ क्रिकेट बुझ्ने अवस्था भएको छ हिजो दिनमा, किनभने आज चाहिँ दिनानुदिन चाहिँ क्रिकेट बुझ्दै, क्रिकेटप्रति चासो राख्दै, खेलाडीहरूप्रति चासो राख्दै एउटा चाहिँ व्यावसायिक घरानाहरूको पनि एउटा इन्ट्रेस्टको विषय बनेको छ। चाहिँ एउटा व्यावसायिक रूपमा सबैजनाले चाहिँ क्रिकेट जोडेर चाहिँ खेलाडीहरूका नि भविष्य चाहिँ अलिकति आर्थिक हैसियतहरू बढ्दैछ, उहाँहरूको क्षमता अझ अगाडि बढ्दैछ। यसले गर्दाखेरिमा चाहिँ नेपाली क्रिकेट राम्रो बाटोमा छ भन्ने लागेको छौँ र के क्यानले पनि त्यो पहल गर्दा छ। आज हेर्नुहोस्, हामी दुबईमा गएर त्यहाँको चाहिँ अन्तर्राष्ट्रिय भेन्यूमा पनि गएर हामी प्रतियोगिता गर्न सक्षम छौँ भन्ने खालको चाहिँ एउटा सन्देश हामीले विश्वलाई दिइरहेका छौँ। यो सहिलो थिएन हाम्रो लागि। हेर्नुहोस्, यो पछिल्लो समयहरू हामी देशमै चाहिँ के कस्तो हो भन्ने अवस्थामा विदेशमा गएर त्यहाँ पनि हामी चाहिँ व्यवस्थापन गर्न पनि हामी सक्षम छौँ, टेस्ट नेसनलाई बोलाउन हामी सक्षम छौँ, हाम्रो इन्टरनेसनल रिलेसनहरू बढ्दो छ, हामी चाहिँ बिस्तारै एकपछि अर्को चाहिँ कामहरू गरिरहेका छौँ भन्ने यो सन्देश विश्वलाई दिइरहेका छौँ। यो चाहिँ नेपाली क्रिकेटलाई धेरै नै राम्रो नै पक्ष हो।
तर कतिपय अडियन्सहरूका पनि प्रश्नहरू हामीले लिने गरेका छौँ। दुर्गाराज पाठकजी, तपाईँ नजिकबाट निहालिरहनु भएको छ नेपालको क्रिकेट जगतलाई, खेललाई। अहिलेको अवस्थामा वेस्ट इन्डिजमा जुन त्यहाँका राष्ट्रिय खेलाडीहरू थिए, जुन अलि बलिया खेलाडीहरू थिए, प्रतिभाशाली खेलाडीहरू थिए, उनीहरू भारतसँगको टेस्ट म्याचको तयारीमा थिए र केही खेलाडीहरू मात्रै सीमित खेलाडीहरू भएका कारण नेपाल विजय हुन सफल रह्यो। तर नेपाली खेलाडीहरूले र नेपालको क्रिकेट जगतले सुधार्नुपर्ने धेरै पक्षहरू छन् भनेर पनि हिजो कतिपयका सुझावहरू पनि आएका थिए। के भन्नुहुन्छ?
अनि त्यो हुनसक्छ, किनभने तर जे भए पनि उहाँहरूले वेस्ट इन्डिजको सिनियर टिम भनेर पठाउनु भएको टिम हो, त्यहाँ कुनै ए टिम बी टिम भनेर पठाउनु भएको टिम होइन, त्यो सिनियर टिम आएको छ। यो test nation full nation test, अब अहिले आज भारतसँग आज उनीहरूको टिम टेस्ट खेल्न आएको छ भने अब केही खेलाडीहरू टेस्ट टिममा चाहिँ परेर नआएका हुन सक्छन्, तर त्यो टिम कमजोर टिम छैन। सबै नियमित रूपमा खेल्ने एउटा वेस्ट इन्डिज क्रिकेट बोर्डले एउटा आफ्नो विश्व विजेता टिम हो, त्यो टिम केही भित्रकै उसको केही त्यही हैसियतमा उसले आफ्नो टिम पठाएको छ होला। त्यो सबै कुराहरू चाहिँ अब भन्ने कुरा हो नि, तर चाहिँ म चाहिँ के लाग्छ भने हाम्रो जुन जित, हामीले गरेको जित चाहिँ यो टेस्ट नेसन विरुद्धकै जित हो। कुनै एउटा चाहिँ त्यहाँ खेलाडी को आए को आउँछन् भन्ने कुरा होइन, उनीहरू सबै टिमहरू खेलाडी अब्बल छन्, उनीहरूको सबै टिम नियमित खेल्छन्, त्यहाँको डोमेस्टिक क्रिकेटका सबै लिगहरू खेलिरहेका छन्, विभिन्न देशका फ्रेन्चाइजीहरू खेलिरहेका छन्, यी सबै खेलाडीहरू क्षमतावान छन्, त्यसैले त्यो टिम कमजोर टिम होइन। तर के छ अब हाम्रो चाहिँ अलिकति कस्तो छ भने एकदम छिटै चाहिँ उत्साहित भने छिटै नै हामी निराशातर्फ गइहालिन्छन्। र आज चाहिँ मलाई के लाग्छ भने हामी चाहिँ एकदम निराशा भन्दा पनि यो उत्साह चाहिँ केमा जोडौँ भने हामीले टेस्ट नेसनलाई चाहिँ एउटा पराजित गर्न सफल भएका छौँ। हामी विश्व क्रिकेटलाई चाहिँ आज ध्यान गरिरहेका छौँ। आज विश्वका ठुल्ठुला मिडियाहरूले आज हामीलाई केन्द्रित गरिरहेको छ, नेपाली क्रिकेटलाई प्रमोसन गरिरहेको छौँ। बिहानबाट धेरै मिडियाहरू हेरिरहेका थिएँ, आज विश्वका सबै खालका मिडियाहरू, इभन भारतीय ठुल्ठुला चाहिँ मिडियाहरू, आज पाकिस्तानदेखि चाहिँ यो चाहिँ विश्वका चाहिँ सबै यो चाहिँ बिबिसीदेखिबाट सबैजनाले चाहिँ नेपाली क्रिकेटलाई चाहिँ आज गरिरहेका छन्। वेस्ट इन्डिज जस्तो विश्वविजेता टिमलाई चाहिँ हरायो, यो फुल नेसनलाई हरायो भनेर आज चाहिँ उनीहरूले प्रचार गरिरहेका छन्। त्यो चाहिँ त्यो हाम्रो लागि राम्रो पक्ष हो। अब टिम को आयो को आएन भन्दा पनि त्यो उनीहरूको राम्रो टिम थियो, राम्रो टिमलाई हामीले पराजित गर्न सफल भएको छौँ। हुनसक्छ हामीले सुधार गर्नु पनि धेरै छ, किन हामी अहिले तयारीको लागि गएका छौँ। हेर्नुहोस्, यो हाम्रो चाहिँ विश्वकप हामी क्वालिफायर खेल्न गइरहेका छौँ ओमानमा, त्यसको लागि हामी तयारी गर्दैछौँ हाम्रो टिमलाई। हामीले त्यसको लागि नै एउटा चाहिँ तयारी स्वरूपमा गएका छौँ र यस्तो राम्रो टिमहरूसँग हामीले खेल्न पाउँदाखेरिमा हाम्रो चाहिँ पक्कै पनि आगामी चाहिँ विश्वकपको यात्राहरू अझ राम्रो हुन्छ नि, त्यो क्वालिफायरका चाहिँ म्याचहरूलाई हामीले धेरै फाइदा हुन्छ जस्तो लाग्छ।
देशभित्र भएको यो राजनैतिक अस्थिरता, देशभित्र भएको जेनजी विद्रोह, त्यसले चाहिँ विश्वमाझ गएको सन्देशलाई हिजो राति अर्थात् गए राति नेपाली क्रिकेट टोलीले एकपटक फेरि शान्त मुद्रामा नेपाली क्रिकेट टोलीले एकपटक सबैको ध्यान भङ्ग गरिदिएको छ। नेपालमा खेलको सम्भावना छ र नेपालमा पर्यटनको सम्भावना छ भनेर सँगसँगै जोडेको एउटा स्थिति छ। यसका लागि सबैलाई बधाई पनि छ। पाठकजी, अब एउटा कुरा के बताइदिनुहोस् भने हामीसँग क्रिकेटको बादशाहका रूपमा परिचित नेपाल सँगसँगै जोडिएको छिमेकी राष्ट्र भारत, जसको टिमसँग, भारतको नेसनल टिमसँग, राष्ट्रिय टिमसँग वा चाहिँ त्यसका क्षेत्रीय टिमहरूसँग पनि नेपालका खेलाडीहरूले, नेपालका क्रिकेटरहरूले चाहिँ खेल्न कहिले पाउँछन्, किन खेल्न पाउँदैनन्, क्यानको भूमिका कहाँनिर रहेको छ, क्यान कहाँनिर चुकिरहेको छ, कहाँनिर चाहिँ ती खेलाडीहरूसँग हातेमालो गर्ने अवसर चाहिँ नेपाली खेलाडीले जति पाउनुपर्ने हो त्यति किन पाइरहेका छैनन् आजको दिनमा?
अनि यस्तो छ, अब यसमा चाहिँ के छ भने हामीले अहिले यो चाहिँ हाम्रो लागि बाटो हो, हामीले पहल गरिरहेका छौँ, भारतीय क्रिकेट बोर्डले गएको छ। आज हामीले भारतसँग सबै म्याचहरू हामीले खेल्छौँ भनेर अपेक्षा गर्न सक्दैनौँ, किनभने उसको टिम यति धेरै बलियो टिम छ, उसको यति बिजी सेड्युल छ, उनीहरूको आफ्नै टिम छ, सबै कुरा भइरहेछ। तर हामीले पनि हाम्रो तर्फबाट चाहिँ प्रयास गरिरहेका छौँ र प्रयास मात्र गरेर भएन, हामीले प्रमाणित पनि गर्दै गएका छौँ कि हामी पनि टिम कमजोर नठान। हामी टेस्ट नेसनतर्फ तिमीहरू के गर्यो भन्दा अब हामीले भन्न सक्छौँ कि हामीले टेस्ट नेसनलाई पनि हराएका छौँ।
हो हो
कसलाई हरायो भन्दा विश्वकप विजेता टिमलाई पनि हामीले पराजित गर्न सफल, यो त एउटा इतिहास त रच्यो नि नेपाली क्रिकेट टिमले।
हो।
अब यो चाहिँ आगामी दिनको लागि हामीलाई एउटा बाटो खुल्ने एउटा माध्यम हो, किनभने अब यो सबैले हेरिरहेका छन्, भारतीय मिडियाले हेरिरहेका छन्, अब धेरै खेलाडीहरू हाम्रो भारतमै प्रदर्शन गरिरहेका अवस्था छन्, धेरैले चाहिँ आज हामीलाई भारतीय क्रिकेट बोर्डले पनि हामीलाई इन्डिभिजुअल सहयोग गरेको अवस्था छ, उनीहरूले पनि अहिले हामीप्रति चाहिँ चासो राम्रो देखाइरहेका छन्। पछिल्लो समय चाहिँ विभिन्न प्रशिक्षणका कुराहरूमा अन्य कुराहरूमा पनि चाहिँ चासो दिइरहेका छन्, महिला टिमलाई उहाँले सहयोग गरिरहेका छन्। बिस्तारै हाम्रो चाहिँ यो हामी चाहिँ हाम्रो यो डिप्लोमेसी बढ्दो छ, हामी उहाँहरूसँगको सम्बन्धहरू सुधार गरिरहेका अवस्था छौँ भने र यो नतिजाले चाहिँ हामीलाई एउटा बाटो बनेको छ। र हामीले अहिले नै विश्व के अरे चाहिँ भारतलाई मात्र भारत भन्दा कम टिम त वेस्ट इन्डिज होइन नि, उनीहरू पनि विश्वकप विजेता टिम हो होइन। त्यसैले गर्दाखेरिमा त्यो बाटो हामीलाई खुल्नेछ र छिट्टै नै हामीले योभन्दा माथि रूपमा गएर गर्छौँ भन्ने कुरा विश्वास लिएको छ।
भौतिक पूर्वाधारका रूपमा कतिको प्रगति भइरहेको छ? हुन त यो जेनजी विद्रोह र यो आन्दोलनले समेत मलाई लाग्छ क्रिकेट लगायत खेल मैदानका विषयहरूमा कहीँ कतै पनि केही पनि क्षति भएको छैन। आज नेपालको स्थिति हेर्दाखेरि भौतिक पूर्वाधार कहाँसम्म पुग्यो, कतिसम्म चाहिँ हामीले निर्माण गर्यौँ, कतिसम्म हामीले पुनर्निर्माण गर्यौँ, सरकारको दायित्व र सरकारले कतिसम्मको इनिसिएसन लियो आजको मितिसम्म?
राम्रै छ अहिले हेर्नुहोस्, पूर्वाधारको विषयमा ट्युब मैदान अब लगभग अन्तिम अन्तिम चरणमा छ होइन, त्यसको लागि फ्लड लाइट जोड्ने प्रक्रियामा अगाडि बढेको छ, मैले जानकारी पाइरहेको छु र त्यहाँका प्याराफिट लगायत कामहरू भइरहेका छन्। त्यो भनेको एउटा सकारात्मक कुरा हो र गत वर्षको बजेटमा पनि हेर्नुहुन्छ भने खेलकुदलाई कुमा बजेट बढेको छ, अझ पनि त्यसका दुई तिहाईभन्दा बढी बजेट चाहिँ झन्डै झन्डै दुई तिहाईभन्दा बढी बजेट चाहिँ क्रिकेटमा छ होइन। त्यो भनेको चाहिँ राज्यले पनि अब क्रिकेटलाई हेर्ने नजर फरक भएको छ, किनभने नतिजामुखी अब हाम्रो चाहिँ चाहना के छ भने हामीले चाहिँ नतिजा ल्याउन नसक्ने खेलहरूलाई र नतिजा दिन सक्ने खेलहरूलाई चाहिँ क्याटेगोराइज गर्नुपर्छ भनेर जुन आवाज उठाइरहेका थियौँ र आज सरकारले सुनेको छ र त्यही अनुरूपमा के भएको छ भने उहाँहरूले पनि अहिले चाहिँ भन्नु भएको छ कि होइन, अब तिमी नेपाली क्रिकेट टिमलाई चाहिँ अवसर दिने हो भने, लगानी गर्ने हो भने त्यसको नतिजा आउँछ भनेर राज्यले पूर्वाधारमा लगानी गर्नु भएको छ। अहिले 3-4वटा ग्राउन्ड हाम्रो मूलपानीको ग्राउन्ड, तलमाथिल्लो ग्राउन्ड त्यो बन्ने क्रममै छ, ट्यु त लगभग राम्रै अवस्थामा चाहिँ आउला, मिल्यो भने एनपिएल अगाडि नै सञ्चालन गर्ने भन्ने तयारीमा छौँ। राज्यको अवस्था के हुन्छ अब अझ पनि भन्न सक्ने अवस्था छैन, यहाँको चाहिँ अवस्थाहरू के रहन्छन्। त्योभन्दा बाहेक पनि देशभन्दा बाहिर पनि कमसेकम अझ हामीले एउटा प्रदेशमा एउटा टर्फ भएको पिचहरू कमसेकम त्यहाँ तयारी गर्नु पर्छ भन्ने लागेको छ। मैले स्टेडियमकै ठुलो परिकल्पना हामी नगरौँ, कम्तीमा पनि राम्रा खालका चाहिँ पिचमा चाहिँ खेल्न पाए भने त्यहाँका खेलाडी, डोमेस्टिक खेलाडीहरूले त्यहाँ अवसर पाए भने चाहिँ त्यसले दिने नतिजा चाहिँ पक्कै पनि राम्रो हुन्छ र त्यसले चाहिँ भोलिको दिनमा गएर हामीलाई पक्कै पनि फाइदा गर्छ भन्ने लागेको छ। त्यसको लागि हामी तयारी गरेर आएका छौँ, अहिले चाहिँ राम्रोसँग कुराकानी पनि गरेर आएका छौँ। एउटा खालको चाहिँ राज्यले पनि एउटा चासो दिइरहेको छ, प्राइभेट सेक्टरको नै चासो छ। अहिले चाहिँ विभिन्न यो एनपिएल भए पछाडि यो फ्रेन्चाइजी लिगहरूले के अरे चाहिँ टिमहरूले पनि आफ्नो चाहिँ तरिकाले आफ्नो क्षेत्रमा गएर चाहिँ उहाँहरूले पनि त्यसमा केही पहल गराउनु भएको छ। यो सबै कुरालाई जोड्दाखेरिमा नेपाली क्रिकेट अबको आउने दिनमा राम्रै बाटोमा छ भन्ने मैले विश्वास लिएको छु।
अब जाँदा जाँदै नेपाली खेलाडीहरू तपाईँलाई राम्रोसँग थाहा छ, हिजो वेस्ट इन्डिजका लागि नवीन बिडायसले चाहिँ सर्वाधिक 22 रन बनाए, कतिपयले दुई दुईवटा विकेटहरू पनि लिए, राम्रै सबैको प्रदर्शन राम्रो रह्यो। समग्रमा हेर्दाखेरि चाहिँ हिजोको प्रदर्शनमा नेपाली खेलाडी कसको उच्च प्रदर्शन रह्यो, मनोबल कस्तो रह्यो, त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अनि ओभरअल टिमले राम्रो खेल्यो हेर्नुहोस्, इन्डिभिजुअल भन्दा पनि टिममा इन्डिभिजुअलको पर्फर्मेन्स त आफ्नो ठाउँमा रहन्छ, त्यहाँमा T20 हो, कसैको तलमाथि हुन्छ, तर समग्रमा हामी टिम भएर खेल्यौँ। जुन टिम भएर हामीले खेल्यौँ
मनोबलको कुरालाई पनि कसरी हेर्नुहुन्छ? जस्तो वेस्ट इन्डिजसँग चाहिँ कस्तो मनोबलमा नेपाली टिमले खेल्यो, उनीहरूको पर्फर्मेन्स मैदानमा उत्रिँदाखेरिको हाउभाउदेखि लिएर सबै कुराहरूलाई कसरी लिन सकिन्छ?
त्यो प्रेसर पक्कै थियो हेर्नुहोस्, किनभने विश्वविजेता टिमसँग खेल्दा, फुल नेसन टिमसँग खेल्दाखेरिमा हामीले ती तिनवटा चाहिँ एउटा सिरिज खेल्न आएका छौँ, पहिलोचोटि यो सिरिज खेल्न आएको छौँ भने एउटा प्रेसर त पक्कै पनि हामी जस्तो टिमले लिन्छ पनि, तर त्यो प्रेसर देखिएन, लिनु पनि त्यो खासै प्रेसर देखिएन। टिमले राम्रै तरिकाले चाहिँ आफूलाई चाहिँ गरिरहेको थियो। तलमाथि केही त भइहाल्छ खेलमा हेर्नुहोस्, तलमाथि तलमाथि हुँदाखेरिमा पनि, तर समग्रमा आउँदा नतिजा राम्रो थियो। उनीहरूको चाहिँ त्यो जुन हाम्रो फिल्डिङ राम्रो थियो, ब्याटिङमा पनि खेलाडीले जुन मनोबलका साथ गरे, अझ कप्तानको त मैले अब भनिहालेँ चाहिँ सर्वाधिक सफल कप्तानै भनेर भन्न आएको छु मैले नेपाली क्रिकेटकै हालसम्मको, किन उसले जुन रूपमा चाहिँ आफूलाई प्रमाणित गरिरहेको छ होइन, उसले ब्याटिङमा गर्यो, बलिङमा आएर पनि आफूलाई एफोर्ट लगाइरहेको थियो, फिल्डिङमा देखाइरहेको थियो भन्दाखेरिमा समग्रमा चाहिँ हाम्रो टिम फिल्डिङमा पनि राम्रो भयो, बलिङमा पनि राम्रो भयो र सबै हामीसँग अप्सन पनि भयो। किनभने हिजो दिनमा सन्दीपहरू खेल्न आएको अवस्था थिएन, अझ पनि त्यसको ठाउँमा चाहिँ कुशल ल्याएर राम्रो चाहिँ पर्फर्मेन्स गरेर आएको पनि लाग्यो। यसरी गर्दा टिमको सबै जाँदाखेरिमा चाहिँ एउटा फास्ट बलिङ युनिट, स्पिनको युनिटहरू, फिल्डिङका ब्याटिङमा सबै चाहिँ तोलेर सबै ल्याएर राम्रो पर्फर्मेन्स गरे, जो एकदमै राम्रो देखिएको थियो। टिम एउटा ब्यालेन्स टिम देखियो।
हस् दुर्गाराज पाठकजी, तपाईँलाई दसैँको पनि धेरै धेरै शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद पनि।
हस्, हजुरलाई पनि यो अवसर दिनुभएको धन्यवाद र तपाईँ लगायत सम्पूर्ण दर्शकहरूलाई चाहिँ मैले यसै सन्देश मार्फत चाहिँ नेपाली क्रिकेटको हामी खुसी पनि सार्न चाहन्छु र विजयादशमी र दीपावलीको सबैको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाल क्रिकेट सङ्घ क्यानका केन्द्रीय सदस्य दुर्गाराज पाठक।
हस्।